पछिल्लो समय इटहरीमा साहित्यिक गतिविधि बढाउन महत्वपूर्ण भूमिका खेल्दै आएको क्याफेमा कविताको छैठौं श्रृखंला सम्पन्न भएको छ। नेपाल बिटले हरेक हप्ता फरक साहित्यकारको कविताहरू वाचन गराउने गरी सञ्चालन गर्दै आएको क्याफेमा कविताको छैठौं श्रृखंला सम्पन्न भएको हो। कवि तथा गजलकार जेबी थुलुग र कवि साङसेन पान्धाकका कविता र गजल वाचन सहितको छैठौं श्रृखंलाको अध्यक्षता कस्तुरी कलेज इटहरीका प्राचार्य कमलेश शर्मा पौडेलले गरेका थिए। साहित्यकार प्राध्यापक डाक्टर भीम खतिवड़ाको प्रमुख आतिथ्यता रहेको क्याफेमा कविताको छैठौं श्रृखंलामा थुलुग र पान्धाकले विभिन्न विषय समेटिएका चार चारवटा कविता सुनाए। कार्यक्रम आयोजना गर्दै आएको नेपाल बिटका राम खरेलले साहित्यिक गतिविधिका माध्यमबाट साहित्यकारहरू बीच आपसी सद्भाव अझ बढाउन यस प्रकारको कार्यक्रम सञ्चालनमा ल्याएको बताए। उनले क्याफेमा कविताको 10औं श्रृखंलामा विशेष कार्यक्रम आयोजना गरिने समेत जानकारी दिए। कार्यक्रमका प्रमुख अतिथि प्राध्यापक डाक्टर खतिवड़ाले जोड दिँदै भने, हाम्रो संस्कृतिभित्र पर्ने साहित्य र कला अन्तर्गतका कला र गला प्रस्तुत गरिने पठन संस्कृति सृजनालाई समाजसम्म पुर्याउनु अहिलेको आवश्यकता हो।
यस्तो अक्षरकै माध्यमले सबैसँग प्रिय बनौँ भन्ने लागिरहन्छ, यो अत्यन्तै स्वाभाविक हो। अक्षरबाट मात्रै होइन, कला र गलाबाट पनि साहित्य, कला, सङ्गीत, मलाई लाग्छ संस्कृतिभित्र, संस्कृतिको व्यापनभित्र समाज हुन्छ, विश्व परिवेश हुन्छ, हाम्रो समग्र जीवन हुन्छ। जीवनको व्यष्टि र समष्टि रूप संस्कृति हो। त्यसैले संस्कृतिभित्र पर्ने साहित्य, कला यी सबै हामीले उपभोग गर्ने र हामीले उपयोग गर्ने, अनुभव गर्ने कुराहरूको समष्टि रूप नै संस्कृति भएको हुनाले यो संस्कृति, पठन संस्कृति, श्रवण संस्कृति, शुभ संस्कृति र यो सिर्जनालाई बिस्तारै समाजसम्म पुर्याएर समाजकै लागि सिर्जना हो भन्ने कुरा नबोलिकन बोल्नेहरूले त बिगारे बिगारे।
कार्यक्रमका अध्यक्ष कमलेश शर्माले शिक्षा साहित्यले समाजलाई समृद्धितर्फ अघि बढाउने भएकाले शिक्षा र साहित्यको महत्व ठूलो रहेको बताउँदै भने,
विस्तले भर भएर हुँदैन, त्यहाँका शिक्षा, साहित्य, सङ्गीतमा साधना कतिको हुन्छ, त्यो क्षेत्रमा मान्छेको आकर्षण कतिको हुन्छ, संलग्नता कतिको हुन्छ र त्यसमा मान्छेको बुझाइ कस्तो हुन्छ, यसले चाहिँ समाज समृद्ध र सुखी वा चाहिँ विकसित भएको बुझाउँछ। र यो हेर्दाखेरि इटहरी पनि अब समृद्ध सहरको बन्ने क्रममा बामे सर्दैछ, बाटो अलिकति अगाडि बढेर अब हिँड्न थालेको छ भन्ने आभास भएको छ। भर्खरै राम सरले भन्नुभयो कि अब यो कोठाभित्र मात्र नगरेर हामी बृहत रूपमा प्रज्ञा प्रतिष्ठानबाट कार्यक्रम गर्छु भन्दै हुनुहुन्छ। त्यसले के बुझायो भने अब त्यो बामे सर्ने बच्चो अब म जस्तै 16-17 हुँदाखेरिको वयस्क हुन थालेछ। खुसी लाग्यो। त्यो कार्यक्रममा हामी इटहरीवासी सबैले आफ्नो क्षेत्रबाट गर्ने सहयोग हामीले गर्नुपर्छ, गर्छौँ हामी।
कार्यक्रममा सङ्गीत साधन प्रतिष्ठानका महासचिव विराजु केसी, लोकगायिका गङ्गा गौतम, साहित्यकारहरू किरण टी लिम्बू, केसु बिरही, रमेश निरौला, इरान राई, जीवी गजल, मिसा गुरुङ लगायतको सहभागिता रहेको थियो।